Subscribe, click on bell icon and all. आजको यस भिडियोमा हामी अटोक्याड कसरी सुरु गर्ने भन्ने बारेमा सिक्नेछौँ र बिस्तारै हामी लाइन कसरी बनाउनेदेखि लिएर बिल्डिङको डिफ्रेन्ट इलिमेन्टहरू, ब्लकहरू, ग्रुपहरू र लेयरमा कसरी काम गर्ने भन्ने कुराहरूतर्फ लाग्नेछौँ। सुरुमा अटोक्याड कसरी स्टार्ट गर्ने, how to lunch AutoCAD. यसको लागि चाहिँ डाइरेक्ट अटोक्याड सर्च गर्नुहोस्, अटोक्याड 2020 इङ्ग्लिस क्लिक गर्नुहोस्, अटोक्याड खुल्छ। यसमा direct double click on display आइकनमा डबल क्लिक गऱ्यो भने पनि अटोक्याड खुल्छ। अर्को भनेको स्टार्टमा गएर विन्डोज प्रोग्राम म्यानेजरमा गएर मैले सर्च गरेँ जसरी सर्च गरेँ भने पनि अटोक्याड खुल्छ। अब त्यसपछि सुरु गर्दाखेरि यसमा डाइरेक्ट स्टार्ट ड्रइङ गर्दा पनि हुन्छ र टेम्प्लेट सिलेक्ट गरेर टेम्प्लेटबाट ड्रइङ गर्न सुरु गर्दा पनि हुन्छ। अहिले चाहिँ मैले डाइरेक्ट स्टार्ट ड्रइङ गर्छु। स्टार्ट ड्रइङ गरिसकेपछि हाम्रो यो जुन स्पेस देखिरहेको छ यसलाई चाहिँ वर्किङ स्पेस भन्छ। त्यसपछि यो जुन वाइ र एक्स एक्सिस देखिरहेको छ यसलाई चाहिँ युसिएस आइकन भन्छ। हाम्रो राइट साइडमा जुन यो देखिरहेछ भ्यू क्युब बक्स भन्छौँ, त्यसपछि यसलाई नेभिगेसन बक्स भन्छौँ। त्यसपछि यो जुन माउसको क्रसर चलिरहेको छ यसलाई क्रस, यसको क्रसरलाई क्रस हेयर र उसलाई पिक बक्स भनिन्छ। बिचको रेक्ट्याङ्गललाई चाहिँ पिच बक्स भन्छ, पिक बक्स भन्छ। त्यसपछि यहाँ तलपट्टि जुन ट्याबहरू छ यो दुईटा ट्याबहरू यहाँ लेआउटको ट्याब हो, यसमा लेआउट एड गर्नु पनि सकिन्छ हामीले। र माथि भनेको एक्स्ट्रा ड्रइङहरूको लागि अरू ड्रइङ गर्नु पर्यो भने यो ड्रइङ ट्याब भयो अथवा ड्रइङ एड गर्नु मिल्छ। यहाँबाट ड्रप डाउन गरेर पनि तपाईँहरूले लेयरहरू विभिन्न लेयरहरूमा जम्प गर्नु मिल्छ डाइरेक्टली। त्यसपछि अब सुरु गर्दा जुनसुकैमा पनि यहाँनिर तपाईँहरूले एक्सटेन्ड गरेको आइकनमा क्लिक गर्ने हो भने यहाँ ड्रप डाउन देखिन्छ। यहाँबाट चाहिँ तपाईँले new, open, save, save as, यसमा पनि विभिन्न ड्रप डाउनहरू छ, एक्सटेन्ड गरेर हेर्न सक्नुहुन्छ। यो चाहिँ आफै हेर्नु होला, सबै विभिन्न कुराहरू छन्। यसको अब जहाँ जहाँ युज हुन्छ त्यहीँ नै हामी यसलाई सिक्नेछौँ। जहिले पनि काम गर्दाखेरि मोडलबाट काम गर्न सुरु गर्ने। वर्क स्पेस भनेको कहाँनिर चाहिँ हामीले वर्क गर्छौँ अथवा हामीले जहाँनिर ड्रइङ गराउँछौँ त्यसलाई चाहिँ वर्क स्पेस भन्छ। अब यसको सेटिङ चाहिँ यहाँबाट वर्क स्पेस स्विचिङ गर्न मिल्छ। जस्तो कि तपाईँ अहिले चाहिँ हाम्रो ड्राफ्टिङ एन्ड एटोनेसनमा छ, यसमा 3D बेसिकमा वर्क स्पेस लाँदा बित्तिकै त हाम्रो आइकनहरू चाहिँ 3D related आइकनहरू आउँछ। जस्तो कि बक्स, एक्सप्लोड, रिजल्भ, यो चाहिँ जस्तै 3D related आइकनहरू भयो। त्यस्तै हाम्रो के आउँछ त 3D modelling गर्नु पऱ्यो भने त्यही अनुसारको आइकनहरू आउँछ। तर अहिले चाहिँ हामीले ड्राफ्टिङ एन्ड एटोनेसनबाट पनि काम गर्छौँ। अब यो ड्राफ्टिङ एन्ड एटोनेसनमा यो जुन वर्क स्पेसको कुरा छ त्यो चाहिँ यो यहाँनिर एउटा ड्रप डाउन देखिन्छ, यहाँनिर गयो भने पनि वर्क स्पेस भन्ने छ, यसलाई चेक गऱ्यो भने यहीँ आउँछ ड्राफ्टिङ एन्ड एटोनेसन। यहाँ क्लिक गऱ्यो भने पनि तपाईँहरूले विभिन्न कुराहरू चेन्ज गर्न सक्नुहुन्छ। त्यसपछि आउँछ अब वर्क स्पेसको सेटिङ। वर्क स्पेसको सेटिङमा के हुन्छ भन्दा my work space यो भयो, डिस्प्ले यो गर्न पाइयो। र यसमा वर्क स्पेसलाई स्विचिङ गर्दाखेरि चाहिँ अहिले के छ त भन्दाखेरि अटोमेटिकल्ली सेभ वर्क स्पेस चेन्जेसमा क्लिक गऱ्यो भने के हुन्छ भने हामीले वर्क स्पेसलाई अहिले ड्राफ्टिङ एन्ड एटोनेसन छ त्यसमा 3D बेसिकमा लगायो भने के हुन्छ, अटोमेटिकल्ली चेन्ज हुन्छ। अहिले चाहिँ हामी यो अटोमेटिकल्ली चेन्जिङलाई automatically do not save changes to work स्पेसै गरौँ। त्यो गऱ्यो भने चाहिँ कमान्ड चेन्ज हुँदैन। Okay, drafting and एटोनेसन। त्यसपछि अब यसमा हेर्दै जाँदाखेरि यहाँ तपाईँहरूलाई कुनै कुराहरूको आफूलाई पुरै कुराहरू आएन, जस्तो कि सर्कल ड्र गर्नु पऱ्यो भने तपाईँलाई आएन भने सर्कल भनेर टाइप गर्नुभयो र इन्टर गर्नुभयो भने डिरेक्टली यहाँ के हुन्छ त अटोडेस्कको हेल्प खुल्छ।
र यहाँ चाहिँ सर्कलको बारेमा सबै कुरा आउँछ, जस्तो कि about circle, to work with circle, circle command, सबै कुराहरू चाहिँ यसबाट हेर्नु मिल्यो। त्यसपछि यहाँबाट चाहिँ तपाईँहरूले यदि अटोडेस्क स्टुडेन्ट भर्जन चलाइराख्नु भएको छ भने अटोडेस्कमा साइन इन गरेर युज पनि गर्न सक्नुहुन्छ, अथवा पेड भर्जनमा पनि यो एभाइलेबल छ, क्र्याक भर्जनमा चाहिँ एभाइलेबल छ, तर do not try to sign in. Autodesk app स्टोरमा गएर चाहिँ तपाईँहरूले विभिन्न एप्लिकेसनहरू, अटोडेस्क रिलेटेड एपहरू चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ। त्यसले गर्दाखेरि चाहिँ हेल्प गर्न सकिन्छ, जस्तो कि अटोवेट रिबारहरू छ, त्यसपछि अटोडेस्क अरू एप्लिकेसनहरू पनि छन्। त्यसपछि स्टे कनेक्टेड भनेको अटोक्याडको डेस्कको कम्युनिटीसँग जोडिन मिल्ने भयो। त्यसपछि हेल्पको बारेमा चाहिँ डाइरेक्ट सर्च गऱ्यो भने पनि हेल्पमा जाने भयो, र यहाँबाट पनि हामीले हेल्पमा गएर यहाँबाट सर्च गरेर के के गर्न सकिन्छ त भन्ने कुरा यहाँबाट पनि हेर्न सक्नुहुन्छ तपाईँहरूले। टाइटल बारमा जाउँ त, त्यसपछि जाउँ टाइटल बारतिर। टाइटल बारमा होम छ, इन्सर्ट, एटोनेट, प्याटर्न, भ्यू। सुरुमा भ्यूमा गएँ। अब भ्यूमा के के अप्सन छ त भन्दाखेरि भ्यूमा चाहिँ तपाईँहरूको खासै केही चेन्ज हुँदैन, यसलाई देखाउने कि नदेखाइकन काम गर्ने भन्ने कुरा मात्रै हो। जस्तो कि युसिएस आइकन अहिले देखिरहेको छ यहाँ, यो युसिएस आइकनलाई नदेखाउन मिल्यो। त्यस्तै भ्यू क्युब यो हो, यो भ्यू क्युबलाई पनि नदेखाउन मिल्यो। नेभिगेसन बारलाई पनि हाइड गर्नु मिल्यो, अथवा यसलाई चेक गऱ्यो भने के हुनुभयो, यो देखिने भयो। अब त्यस्तै अरू अरू कुराहरू जस्तो कि अनसेभ भ्यूहरू, न्यू भ्यूहरू, भ्यू म्यानेजरहरू, भ्यू पोर्ट कन्फिगरेसन, त्यसपछि हाम्रो लेआउट ट्याब, लेआउट ट्याबलाई पनि अनचेक गऱ्यो भने लेआउट ट्याब अफ हुन्छ अटोमेटिकल्ली, चेक गऱ्यो भने त्यो आउने भयो। फाइल ट्याबहरूलाई पनि अनचेक र चेक गर्न मिल्यो। ओके, यो थियो भ्यूको। अब त्यसपछि यसमा के हुन्छ भन्दाखेरि भ्यू क्युबमा गएर तपाईँले यहाँनिर क्लिक गर्नुभयो भने भ्यू क्युब सेटिङ आउँछ। भ्यू क्युब सेटिङ अनुसारमा चाहिँ यहाँ भ्यू क्युबको साइज चाहिँ अटोमेटिक छ अहिले। अटोमेटिक भनेको तपाईँहरूको फिगर अनुसार अटोमेटिकली जुम पनि हुन्छ अथवा सुइटेबल्ली भ्यू पोर्ट चेन्ज हुन्छ। यसलाई स्मल पनि गर्न मिल्छ, जस्तो कि मलाई सानो चाहियो भने ओके गरिदियो भने यति सानो भयो। ओके, अहिले चाहिँ अटोमेटिक नै राख्दा ठिक छ। अब यसमा अरू पनि भ्यू पोर्ट, भ्यू क्युब सम्बन्धी सम्पूर्ण कुराहरू चाहिँ यसमै यहाँ राइट क्लिक गरेर पनि चेन्ज गर्न मिल्यो। र यसको लागि डाइरेक्ट कमान्ड पनि छ हाम्रो। कमान्ड के त भन्दाखेरि VIEW cube 2D गऱ्यो, अन गऱ्यो भने अन हुन्छ, यहाँ अफ टाइप गऱ्यो भने OFF type गऱ्यो भने अफ हुन्छ। VIEWCUBON on type गऱ्यो भने अन हुन्छ। त्यस्तै अर्को भयो नेभिगेसन बक्स। नेभिगेसन बक्समा चाहिँ हाम्रो के के प्यान हुन्छ, एउटा हुन्छ फुल नेभिगेसन व्हिल हुन्छ। फुल नेभिगेसन व्हिलको बारेमा तपाईँहरूले यसमै क्लिक गरेर पनि हेर्न सक्नुहुन्छ। अर्को हुन्छ प्यान हुन्छ, जुम गर्ने अप्सनहरू हुन्छ, जुम एक्सटेन्ड, रोटेट गर्ने अथवा अर्बिटमा घुमाउने अप्सन हुन्छ। त्यसपछि आउँछ हाम्रो कस्टमाइजेसन बारहरू अथवा कमान्ड स्ट्याटस बार, कस्टमाइजेसन बार अथवा यी बारहरूबाट चाहिँ तपाईँहरूले डिफ्रेन्ट कुराहरू जस्तो कि स्न्याप अफ गर्ने मोडल, त्यसपछि ग्रिड, पर्पेन्डिकुलर अथवा अर्थोगोनालिटी, आइसोमेट्रिक ड्राफ्टिङ, डिफ्रेन्ट खालको ड्रइङ बनाउनको लागि डिफ्रेन्ट कुराहरू युज गर्न सक्नुहुन्छ। जस्तो कि स्न्यापमा गयो भने चाहिँ अब्जेक्टलाई स्न्याप गर्ने कि नगर्ने, अब्जेक्ट स्न्याप गर्ने कि नगर्ने भन्ने कुराहरू चाहिँ यसमा हेर्न मिल्छ। त्यस्तै अब डाइरेक्ट तपाईँहरूले यहाँबाट पनि चेक गर्न सकिन्छ, जस्तो कि लाइन वेटमा अनक्लिक गर्दा त्यस्तै अब कुन कुन कुराहरू देखाउने, कुन कुन कुराहरू नदेखाउने भन्ने कुरा पनि यहाँबाट चेक र अनचेक गरेर तपाईँहरूले हेर्न सक्नुहुन्छ। त्यसपछि आउँछ हाम्रो कमान्ड लाइन। कमान्ड लाइनहरू हुन्छ, लेआउट लाइनहरू हुन्छ।
जस्तै यो भनेको चाहिँ हाम्रो कमान्ड लाइन हो। यहाँबाट चाहिँ तपाईहरुले कमान्डले पनि सर्कल हुन्छ। ओके, यहाँबाट चाहिँ कमान्ड दिने। यसमा अब कमान्डको सेटिङ हुन्छ। डिजाइन सेन्टरको कुराहरू हामी पछि नेक्स्ट भिडियोमा कुरा गर्नेछौँ। भन्दाखेरि अप्सन आउँछ। यो अप्सनबाट चाहिँ के के चेन्ज गर्न मिल्छ भन्ने कुरा हेर्नु मिल्छ। जस्तो कि फाइल्समा गएर केही चेन्ज गर्नु परेन, डाइरेक्ट तपाईहरुले केमा जानुहोस् त भन्दा युजर प्रिफरेन्समा गएर सोर्स कन्टेन्ट युनिटहरू, टार्गेट ड्रइङ युनिटहरू, हाइपरलिङ्कहरू अथवा बल्क एडिटर सेटिङ, सबै कुराहरूको सेटिङ चाहिँ युजर प्रिफरेन्सबाट गर्न मिल्छ। अब यसमा ड्राफ्टिङमा जाने हो भने चाहिँ अटो स्न्याप मार्करको साइज चाहिँ बढाउने र यो जुन बिचको सर्कल हुन्छ त्यसको साइज चाहिँ बढाउने र घटाउन मिल्छ। त्यसै एपर्चरको साइज पनि बढाउने र घटाउने गर्न मिल्छ। तपाईहरुलाई कत्रो चाहिन्छ त्यो अनुसार बढाउने र घटाउने गर्न मिल्यो। अब त्यसपछि कर्सरको साइज पनि यसमै चेन्ज गर्न मिल्यो, अथवा अब्जेक्ट स्ट्याम्प गर्ने बेलामा पनि के के कुराहरू यहाँ चाहिन्छ आफ्नो आवश्यकता अनुसार चेन्ज गर्न मिल्यो। त्यसपछि एउटा भनेको CUI customize user interface, CUI command हान्यो भने कस्टमाइज युजर इन्टरफेस खुल्छ। कस्टमाइज युजर इन्टरफेसमा चाहिँ अब तपाईहरुले यसमा CUI मा गयो भने अब यहाँबाट तपाईहरुले जुन तिनवटा मात्र आइकन देखाइरहेको छ, जस्तो कि ड्रमा लाइन, पोलिलाइन, सर्कल वाला अप्सनहरू मात्रै छ, त्यसमा चाहिँ हाम्रो न्यू आइकनहरू एड गर्न मिल्छ। त्यसको लागि चाहिँ सुरुमा रिबारमा जाने, त्यसपछि यहाँ गएर तपाईहरुले कर्सर माथि सार्नुभयो भने अहिले रो लाइन 1 र रो लाइन 2 मा फरक फरक आइकनहरू छ। त्यो रो लाइन 2 को आइकनहरूलाई क्लिक गरेर माथि तान्यो भने रो लाइन 1 मा सिफ्ट गर्न सकिन्छ। त्यो गऱ्यो भने चाहिँ तपाईहरुको आइकनमा एड हुन्छ अटोमेटिकल्ली। एड भयो। अब जुन कमान्डहरू छ कमान्डहरू पनि हामीले चेन्ज गर्न मिल्छ। जस्तो कि सी हान्यो भने सर्कल आउँछ, सियु हान्यो भने कपी आउँछ। जस्तो कि मलाई अब सी हान्यो भने कपी बनाउनु मन लाग्यो, मलाई सजिलो लाग्यो भने ALIS Alice भन्ने कमान्ड हाने, एलिस एडिट इन्टर हान्यो भने त्यसपछि त्यहाँ सी भन्ने सर्कल दिन्छ, त्यहाँ गएर एडिट गर्ने। त्यसपछि तलपट्टि त्यहाँ बक्समा गएर अहिले त्यो सी फर सर्कल छ त्यसमा गएर त्यसलाई कपीमा सिलेक्ट गर्ने र ओके गर्ने। यस गर्ने, ओके गर्ने, एप्लाई गरिदिने, ओके यस गर्ने, ओके गर्ने। यो गरिसकेपछि अब सी फर के आउँछ, कपी कमान्ड आउँछ। Okay, this much for today. Please subscribe my channel for more information and share this video if you like this.